अनि बाजे यस्तो भन्छ नि, अब राई लिम्बूहरूले त अब मतवालीहरूले त खासै दसैँ होइन भन्छ, दसैँ मनाउनु हुँदैन भन्छन् नि त, खासमा यो कुरा चाहिँ के हो बाजे?
होला अरे
अरूले खाँदा चाहिँ हामी चाहिँ नखानु, हाम्रो चाहिँ मुख होइन, हाम्रो चाहिँ भुँडी छैन कि, अनि हामीलाई चाहिँ खान मन लाग्दैन, हाम्रो चाहिँ मन होइन, खान्छौँ हामीले त।
नखानु, त्यही त मुख छैन ठिकै।
मासु पनि ल्याएको छौँ पर त्यो।
जमानामा एक छाप मासु खानु नपाइने सम्म भएको थियो।
आज चाहिँ बल्ल हाम्रो चाहिँ साथीहरू यहाँनिर घर झ्याप्पसँगले कर लाउने सोचाइ हुँदैछ। बाजे अनि तरुनी देख्दाखेरि यसो मन तरुण हुँदैन?
तरुनी त स्याक स्याक
Hello everyone, good morning and नमस्ते सबैजनालाई। This is me Arun Limbu र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु र आशा छ सबैजना एकदम धेरै ठिकठाक हुनुहुन्छ र हामी पनि एकदम ठिकठाक छौँ। र आजको नयाँ भिडियोमा यहाँहरू सबैजनालाई warmly welcome to my new another vlog भन्न चाहन्छु र आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ आफ्नै घरदेखि र आजको भिडियो के छ कस्तो छ भन्ने कुरो यहाँहरू सबैजनाले हाम्रो टाइटल, थम्बनेल र हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ होला। र सबैभन्दा पहिला त आजदेखि सुरु भएको फुलपाती दसैँ अथवा यो नेपालीहरूको महान चाड विजयदशमी तथा शुभ दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु जति पनि नेपालीहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई। र आज चाहिँ म स्पेसली मेरो बाजेसँग धेरै समयपछि भेट भएको छ। म त बाजेलाई भेट्नु घरमा माथि नै जानु पर्यो भनेर सोच गरेको थिएँ र बाजे हिजो आउनुभएको छ भन्नुभएको ताता सुनेको थिएँ, पछाडि हुनुहुन्छ। र बाजेको भिडियो र मेरो भिडियो चाहिँ लास्टै धेरै मन पराइदिनु भएको थियो निकै धेरै साथीहरूले। फेरि बाजेसँग भिडियो बनाउनुपर्छ भनेर भन्दै हुन्थ्यो, त्यो भएर त्यो रिक्वेस्टलाई चाहिँ मैले एक्सेप्ट गर्दै सो बाजेसँग भिडियो बनाउनु लाग्छु। अनि म चाहिँ भर्खर उठेको, आँखा पनि चिम्लो चिम्लो छ, स्वर पनि सानो सानो छ, राम्रो अनुहार पनि धोएको छुइनँ। तर त्योभन्दा पहिला अनुहार धुनुभन्दा पहिला चाहिँ म बाजेलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बाजे,
के भन्नु मैले?
धन्यवाद भन्नु न बाजे।
ए
सन्चै हुनुहुन्छ?
कुरा त सबै सिकाउनु पर्छ, धन्यवाद।
बाजे कति पछि भेट भयो हाम्रो फेरि? 6-7 महिना।
अलिक धेरै होला हौ
अनि के भयो नि बाजे त अहिले त तन्देरी पो हुनुभएछ झन् साह्रै।
तनेरी, अनि त्यस्तै त हुनु पऱ्यो नि। एकदम बुढो मात्रै सबैले हेर्दा हुन्छ।
अहिले तपाईँ ठ्याक्कै कति 84 वर्ष भयो कि 85 भयो?
85 भन्दा
पोहोर भेटेको भनेपछि हाम्रो बाजे र मैले पोहोर 84 वर्ष, 84मा 84 हुनुहुन्थ्यो पोहोर, अहिले 85 वर्षको उमेरमा पनि बाजे अझै पनि यत्रो लक्काजमान हुनुहुन्छ। अनि काइला काका उहाँ चाहिँ हाम्रो, अनि काइला काका सन्चै हुनुहुन्छ नि?
म त बिरामी छु, घरमा चामल पनि छैन, मासु पनि छैन।
दसैँको दिन होइन? ल काका व्यस्त हुनुहुन्छ। ल एनिवेज, अनि बाजेसँग चाहिँ फाइनल्ली भेट भइसकेको छ साथीहरू, अनि एकदमै खुसी लागेको छ। बाजेलाई म आज के के किनेर खुवाउँछु, के खाने मन छ बाजे?
अब भरे भोक लागेको छैन अहिले,
अघि के खानुभयो
जाँड खाएन।
बाजे? अनि अब दसैँ छ, आजदेखि सुरुवात हुँदैछ, के भन्न चाहनुहुन्छ यसो अब आफ्नो आफन्तलाई, परिवारहरूलाई, नाता नातिनीहरूलाई, जति पनि अब कौसेनी फुपूले पनि हेर्नुहुन्छ अरे, माइली फुपूले अस्ति पनि भन्दै हुन्थ्यो बाजेसँग भिडियो बनाउनु भन्दै हुन्थ्यो कि
अब पोहोरै बनाइयो नि त, कति चाहियो
फेरि बनाउनु पर्छ, दिनकै बनाएर हाल्नु भन्दै थियो मलाई त।
किन अरे?
दिनमा अब जे जे काम गर्नुहुन्छ, जे जे खानुहुन्छ सबै बनाउँदै हाल्नु भन्दै हुन्थ्यो।
अब खोइ पोन्यो क्या क्या, धेरै छैन। 84 वर्षको भएँ, ए 85 वर्षको भएँ।
85 हौ।
अनि खानेकुरा दिन्छ, खाँदैछु हिँड्दैछु, यति त हो नि।
अनि माइली फुपूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, छोरी चेलीहरूलाई?
अब के गर्नु र, आयो भनेदेखि घरमा भात खान्छ, आएन भनेदेखि भात पुर्याउन सक्दिनँ।
सक्नु। कान्छा काका आउनुभएको छ साँच्चै?
छ कान्छा काका कान्छी बुहारी घरमा हुनाले यसरी म डुल्दैछु।
ए माथि ए। अनि अब पहिला पहिला चाहिँ, अब अहिले त दसैँमा मजाले मासु खाइन्छ, के खाइन्छ, यताउता भनिन्छ, अब सबै कुराहरू हुन्छ। पहिला पहिला चाहिँ तपाईँहरूको जमानामा चाहिँ कस्तो थियो बाजे दसैँ, कसरी मनाउनुहुन्थ्यो?
पहिला जमानामा एक छाप मासु खानु नपाइने सम्म भएको थियो, भात खानु नपाइने भएको थियो। दिनको 4 महिना बोनी गर्नुपर्ने, बल्ल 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 खोज्नु पर्थ्यो जहीँ तहीँ। खोज्दा दिनको 4 महिनाको दरले धानहरू बोनी गरेर एक छाक दसैँमा खाने, अनि त्यहाँदेखि फेरि कोही मकै चामल छ भनेदेखि पिसेर खाने, अनि त्यो सकिएपछि छैन खानेकुरा नहुँदाखेरि किथा भ्यागुर खाने, किथा भ्यागुर खोजेर खानुपर्ने। दिनमा अब के ज्यान त बचाउनु पर्यो कि दुःख सुख गरेर त्यस्ता दुःख हाम्रो थियो।
बचाउनु पर्यो।
आज भोलि धेरै सुख छ, आज भोलि धेरै सुख छ। किनभनेदेखि अलिक पैसा हुनेले चामल त दोकान हुँदी जति पाइन्छ भन्ने कुरा पनि भयो।
जति पाइन्छ।
हामी त के रह्यौ, छेत्री बाहुनले सबै खेतहरू खसायो, त्यसै त लगेन, खायौँ होला है, ऋणमा लगो। डाँड ढोँड यो के अरे काइरो कस्तो कस्तो सिपिने ठाउँ, मकै उब्जा नहुने ठाउँ, रुपियाँ लाएको अलिअलि ठुलो पनि साउको साउ दिनु, हामीले साउको साउ दिनु। अब जस्तै जे होस्, अब खै कहिले पनि ब्याज भर्दैन, कहिले के भन्नु हक्कार पक्कार गर्दै साउको साउ दिन्थ्यौँ। त्यो जग्गामा यति बेला हामी बाँचिराखेका छौँ, अलिअलि अलैँची हुँदो रहेछ, त्यहाँ बाँचिराखेका छौँ।
अनि बाजे त्यस्तो जस गाह्रै थियो पहिला।
आज धेरै
अनि बाजे यस्तो भन्छ नि, अब राई लिम्बूहरूले त अब मतवालीहरूले त खासै दसैँ होइन भन्छ, दसैँ मनाउनु हुँदैन भन्छ नि त, खासमा यो कुरा चाहिँ के हो बाजे?
होला अरे, हो अरे, किनभनेदेखि हामी लिम्बू मान्थ्यौँ, लिम्बू राजा थियौँ अरे। यो छेत्री बाहुनले लिम्बू राजा मारेको अरे पक्का
यो त्यो भनाइ छ होइन?
भनेछ भन्ने त म पनि सुन्दैछु, तर अब त्यसो भन्छन् यो हाम्रो रगत खुन्ने नि धाना चामल मुछेर टिका लगाएको अरे उनीहरूले, त्यस्तो कुराहरू छन् भनेर म पनि अलिअलि सुनाउँछु।
त्यसो भन्छन्। अब खासमा त्यो अब त्यो अरेको मात्रै कुरा हो नि त, साँच्चीकै त देख्ने अब त्यो लिपिहरू त यताउता लेखेको कुराहरू त छैन होला नि त।
लेखेको कुरा त छ कि छैन को नि
त्यो मान्छेले भनाइ मात्रै फैलाएको होला बाजे।
गरेको नहोला। हुन त पहिलो उत्पन्नमा हामी मनुष्य हुनु त त्यहाँबाट होला जम्मा, तर पछि पछि नाम लाएर त्यसो त्यसो गरेर उता के भनेदेखि भोटेले पनि लेखेर बाँडिदियो अरे, लिम्बूले पनि लेखेर दियो अरे, बाहुनले पनि लेखेर दियो अरे, कामीले पनि लेखेर दियो अरे। तर लिम्बूलाई अलिक छालामा लेखेको थियो अरे, पोलपाल पारेर खायौँ अरे। तर हाम्रो त भित्रबाट उब्जिन्छ, गीत गाउँछौँ, जे भन्छौँ, बाहुनले त पढ्छ, र बाहुनले वेद उसको होइन अरे,
ए
कामीको वेद चोरेको अरे बाहुनले,
ए त्यसो उहिलेको भनाइमा चाहिँ।
उहिलेको भनाइमा चाहिँ।
तर अब अहिले त यस्तो छ नि त बाजे, फेरि यस्तो कुराहरू भन्यो भने त अब होइन यस्तो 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 भन्छ नि त। तर यो चाहिँ अरेको कुरा मात्रै गर्नुभएको बाजेले, उहाँसँग पनि प्रुफ छैन। कतिपय साथीहरूले चाहिँ अब त्यस्तो लाग्छ भने त्यो चाहिँ होइन होला पनि हो। अब कति कुराहरू चाहिँ अब अरेको कुरा पनि गर्नुभएको छ नि त, त्यहाँ जानेको होइन, आफूसँग प्रमाण यताउता छैन, त्यही मात्रै हो साथीहरू।
अरेको कुरा मात्रै जानेको होइन नि, छैन।
अनि त्यस पछाडि अब दसैँ चाहिँ कस्तो हुन्छ भने राई लिम्बूले मनाउनु हुँदैन, अब राई लिम्बूको होइन भन्दा पनि अब यस्तो हो, अब दसैँको खासमा लिम्बूले मनाउनु भने त चासो पाङनामहरू हो, चैते दसैँहरू हो नि त होइन बाजे, त्योहरू मनाउनेहरू भन्छन्।
अरे अरे
अब यस्तो हो, अब हाम्रो अब जस्तै कि अब दसैँ तिहार नेपालीहरूको महान चाड हो नि त, अब अरूले अरूको दसैँ चाडपर्व आफूले पनि मनाउनु पाइन्छ र हाम्रो पनि उसले मनाउनु पाइन्छ। अब जस्तै कि अब तामाङहरूको लोसार भयो, लोसार अरूले पनि मनाउँछ नि होइन बाजे, शेर्पाले मनाउँछ, तामाङले सबैले मनाउँछ।
शेर्पाले तामाङले उनीहरूको लोसार पनि भनौँ, फेरि उनीहरूको त नि ढुङ्गाको अक्षर छ अरे, 18 वेदभरि उनीहरूको त वेद, बाहुनको 12 वेद अरे।
हो,
हाम्रो त छालामा लेखेर पोलेर खायौँ कि पकाएर खायौँ कोनि, यता भित्री छ अरे, यहीँबाट उब्जिन्छ हाम्रो त।
ए
अनि जे भन्ने कुरा भन्छौँ, हाम्रो विधि विधान त आफै गर्छौँ, बाहुन ल्याउँदैनौँ, भोटे लामा ल्याउँदैनौँ, तर एउटा यसो देउता मान्नु के जाति गर्नु यता गर्दा हुन्छ कि भन्ने मात्र हो।
हजुर,
अनि बाहुनको 12 वेद ऊ आफै पढ्छ, भोटे 18 वेद ऊ आफै पढ्छ, हाम्रो वेद आफै पढ्छौँ, हाम्रो आफै मान्छौँ, आफै गर्छौँ, उनीहरू आफै मान्छ, उनीहरू आफै गर्छन्। अनि त्यस्तो छ।
कुरा त्यस्तो हो साथीहरू। अनि त्यस पछाडि अब सबैको अब हामी सबै नेपालीको भनेर सोच्नु पऱ्यो नि त, अब उसको त्यसको यसको भन्दा नि हामी त अब सबै मनाउने पहिलादेखि मनाउँदै आएको चलन हो, हामी त मनाउँछौँ बाजे होइन।
मनाउँदै आएको चलन हो, उसले खाइबस्दाखेरि हामी पनि खान्छौँ,
अनि अरूले खाँदा चाहिँ हामी चाहिँ नखानु, हाम्रो चाहिँ मुख होइन, हाम्रो चाहिँ भुँडी छैन कि।
नखानु त्यही त मुख छैन कि।
अनि हामीलाई चाहिँ खान मन लाग्दैन, हाम्रो चाहिँ मन होइन, खान्छौँ हामीले त। इ मासु पनि ल्याएको छौँ उपर, अरे यहाँ हेर्नु न साथीहरू, होइन बाजे?
मलाई त के पो सक्यो, के खानु
चुरोट सके बाजे म किनिदिन्छु।
लिएन,
कतिको किनिदिउँ?
दुई बाके जति किन्दैन।
2 प्याकेट। ल मेरो बाजेलाई आज म 2 प्याकेट साथीहरू 2 प्याकेट चुरोट किनिदिन्छु, अहिले एकछिनमा देखाउँछु साथीहरू। ल अब बाजेसँग खाजा नास्ता खान्छौँ, त्यस पछाडि फेरि भेटौँ है त। साथीहरू दसैँ हेरेँ, हेर्नु न दसैँ पनि हिले दसैँ यस्तै भएको छ, पानी पर्न आँट्यो, बिहानभर पानी परेर अहिले यस्तो अलिअलि रोकिरहेछ।
पुरै पानी परिरहेको छ साथीहरू, के गर्नु। यो फुल पनि मैले पहिल्यै रोपिराखेर गएको थिएँ, यो फुल पनि मैले धेरैचोटि देखाइसकेँ। यस्तो भइसकेको छ, घर पनि कलर गरेको छैन, आजदेखि फुलपाती सुरु भइसक्यो। अब दसैँ सक्दा नै घर सिँगार्नु नसकिने रहेछ भन्ने कुरा चाहिँ थाहा भइसक्यो साथीहरू। तर एनिवाइज अब चाहिँ म यहाँ सर्लक्क मेरो बाजेलाई 2 प्याकेट चुरोट डिमान्ड आइसकेको छ, म so I'm going to buy. ओहो सुदेश सर के छ के छ
खोजौँ भनेर नि।
आनसिहाल्नु म।
ए त्यो चिनो लडाएर हात दुखेर यहाँ यतातिर हिजो नि।
अरे कहिले लडायो गाडीमा? साथीहरू जहिले लड्ने मात्रै हो, म भएन। अनि त्यस पछाडि काका नमस्कार, गुड मर्निङ, सन्चै हुन्छ?
कहिले भयो
ह्याप्पी दसैँ। हिजो मात्रै एकदम।
बेलुका आएको?
हजुर ल ल काका ल, झ्याप्पसँगले टङ्क भतिजहरू न फेरि आमा म आफ्नै सहयोग छ उहाँको।
ल
फेरि घर पर एकादेश छ, यहाँ ब्रस गर्दैछन्, यस्ता छन् थापाहरू। के छ काका? Good morning.
हो मधेस, Good morning. ठिक छ।
सन्चै के छ? के हिजो अनि बाटै ब्लक गरिदिने आउँदाखेरि?
मैले पुरै जाम गरिदिएँ, म विप्लवको मान्छे भएँ।
ओ काका के छ? एक बिहान बिहानै लोदर नबोलौँ, यस्तो लोदरको बोल्नेको फेरि मुखमा।
जेनजी युवा भएर बन्द गरेको होइन त।
त्यही त नि। ल झ्याप्की झ्याप झ्याप्पसँगले यहाँ चाहिँ हाम्रो साउ बा। हजुर बा,
120 रुपियाँ। मैले कति काटेछु? 40 पो काटेछु होला।
हजुर बा, मलाई चुरोट दिन्न 2 प्याकेट,
कहाँ लाने हौ?
मेरो बाजेले खानुहुने रे हो।
कहाँ छौ?
उता हुनुहुन्छ अघि। खै खान्छु भन्नुहुन्छ अनि। ल है त साथीहरू, फाइनली खुकुरी। ल जाउँ आऊ। गुड मर्निङ कान्छो। कान्छो पनि भर्खरै उठेको छ। सन्चै छौ? मैले भ्लग अघि स्टार्ट गरिसकेको थिएँ, अनुहारै उग्रिएको छैन। आमा त्यहाँ बस्छ त फुलमा एउटा हानिदिइहाल्छ हो। ल साथीहरू, हामी चाहिँ उठिसक्यौँ। हामी हिजै घर आएको थियौँ दसैँ मनाउला भनेर, त्यस पछाडि हिजै आयौँ। अब घरमा एक दुई दिन बसेर जाने भनेर चाहिँ आएका छौँ। आमा आमा खै पो आमा? ल ल बाजे ल्याइदिएँ नि चिज।
मैले
ल ल ल,
तर खासमा त यो त खानु नहुने हो, यो त मेरै हो नि बाजे।
यो पनि कि ए
अरे
बाजे सेवा।
ओ मेरो साथी
ए उता के अरे डोकुको
होइन सेसम्बुको
ए
त्यसम्बु नाङखोलेङ नाङखोलेङ डोकु लखुम्पोको के थरी हो?
लाङखोलेङको भनौँ न।
पोखङ।
लिम्बू नै हो खिमदिङ।
खिमदिङ।
त्यो गीत नबजा त नानी एकछिन।
अनि खिमदिङ त अनि हाम्रो पनि थियो त त्यहाँ पर।
खासमा बाजे सुर्ती चुरोट त खानु नआउने हो बाजे, तर पनि ठिकै छ, खाइदिउँ ल अब।
मलाई त यो चाहिँ खानु आउँछ, पहिलो जाँड रक्सी छोड्नु पर्ने जस्तो पो भयो। टाउको दुख्छ, रिँगाटा चल्छ,
लत लागिसक्यो बाजे?
आए आऊ
लत नै लाग्यो? लत लाग्यो भनेको बानी नै परिसक्यो।
यो परिसक्यो।
ए
यो चाहिँ खानु बेला बेला खानु आउँछ।
मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? कहाँ जान आँट्नुभएको? व्यस्त हुनुहुन्छ? ए चाहिँ हाम्रो बाजे के छ बाजे, सन्चै हुन्छ नि?
एकदम राम्रो। अनि यसो अब दसैँको बेला आयो, अब तिम्रो बाजे तास खेल्दैन, म त खेल्छु त। आज छैन त्यो तिम्रो आज हिजो त्यहाँ बस्यौँ, मान्छे कता गएको।
चिन लिएर आउनुभएको होइन?
म त आजकल पनि जान्दिनँ, बोल्नै बोल्दिनँ।
ल
यसो कौडा हराउँछ पटक्क तल छोड्छ, त्यो पनि जान्दिनँ, देख्दिनँ आँखा। प्रथम खेलेको छुइनँ म।
म त खेल्छु त,
लास्ट भनेको म नखेल्ने कहिले पनि नगर्ने।
म त कोही बेला खेल्छु त,
अलिक बल भैँस हुँदाखेरि त जाँड रक्सी त खान्थेँ, बल पनि छैन, भैँस पनि गयो, जाँड अलिकति खाएपछि मात्छ, मातेपछि घर पुगिँदैन भरे बिदुङ्गो हुन्छ।
पुगिँदैन साँच्चै भन्नु
त्यो आफ्नो बाटो लाइन त खेल्नु पऱ्यो नि त।
पर्यो बाजे।
आफ्नो बाटो।
अनि तरुनी देख्दाखेरि यसो मन तरुण हुँदैन?
तरुनी त छ्या छ्या छ्या,
अरे नातिहरू भेटेर खुसी लाग्यो बाजे?
धेरै खुसी नाति पनि कम्ती भएको मेरो। 66 जना मेरो नाति, 107 बनाती। बनातीदेखि के आउँछ अरे?
खनाती
खनाती कि जनाती, तिनीहरू 7 जना पुगिसक्यो।
जनाती
त्यहाँ पनि एकजना भयो होइन
7जना नि
कता
यहाँबाट।
नाति पनाति मात्रै भयो यहाँ त।
यो त बनातीमा त जनाती पो भएको छ। अनि पुन्दा मेरो नाति होइन, पुन्दाको के अरे छोरी त्यो गणेशमा त के
करिश्मा बनाती।
बनातीको छोरा छोरा जनाती हुन्छ, करेसमाले
जनाती।
5 पुस्ता हुनुहुन्छ।
हुन्छ, 5 पुस्ता देख्दैछु म, मेरैदेखि उब्जेकाहरू।
अरे आमा बाजे
बाजे चाहिँ कति भाइ हो तपाईँहरू?
हामी दुई भाइ, दुई भाइमा मेरो दाजु अलिक बेलामा, तर उसको सन्तान एउटा छ, यो टाउके भने
ए
टाउकी। अँ
मेरो दाजुको।
अँ
हट मेरो त के हो के हो, भगवान्ले दिएको कि बाबुआमाको आशीर्वाद हो कि।
अँ
ए 66 नाति भनेको कति हो? नाति त तिमीको त हो, तेरो मात्रै त छैन नि, दाजुको पनि छ, अरूको पनि छ,
अनि अनि अँ मेरो पनि हुन्छ बाजे, अब बल गर्दैछु।
किन हुँदैन गर्छ? ए यो कुरा त फटा मात्रै त हुँदो रहेछ त हो।
बाजे, अनि अब यहाँ पनि नाति जन्मिसक्यो, अब अर्को पनि अब हुन्छ, बिस्तारै प्रोसेस भइहाल्छ नि।
कति भयो त गन्ती गर्नु सक्दैन। अब तेरो बाउको पहिला जेठीपट्टिको कतिजना बसन्ते सन्तोष सिक्किममा छ होइन, तिनीहरूको कति भयो भयो
सिक्किममा छन् अहिले, बे गरेको छैनन् दाजुहरूले, कुरा हुन्छ नि मेरो छैन भएको।
छैन हो र। अनि त्यस्तै त्यस्तै थियो। प्रथममा मेरो बनाती
बाजे भेट्न आउनुहुन्न?
उहाँबाट त खासै छैन नि बाजे होइन आएको भेट्नु?
छैन, यी मैले पनि एकछिन त पादी हुर्कै गएको केटाकेटीहरू हुन् यो सिक्किमेनीपट्टि नि। तेरो बाबुमा बदमास त, तेरो बाउ जस्तो बदमास त कोही।
मेरो बाबु बदमास छ, त्यही भएर त 6 जना भयो त नि।
अनि सिक्किमदेखि नि ल्याउँछ बुहारी यहाँ, फेरि यहाँ मेरो बुहारी लिएर राखेर अर्को लगेर जान्छ। तेरो आमा तेरो बाबु बदमास होइन, बेमानी होइन।
तपाईँको चाहिँ कतिवटा श्रीमती? एकजना मात्रै?
एउटी
एउटी श्रीमतीबाट यत्रो धेरै
एउटी श्रीमतीले पाउनु पर्ने 13वटा नानी पायो। तर यस्तो अनेकन अस्पताल के लानु पर्दैन थियो, यहीँ जन्मायो, कति जन्मायो 13वटा हो, 5 बहिनी छोरी 8 छोरा।
आमामामा
कालीबाले नवरी ल्याउँदा नि त्यसलाई जितेँ, सन्तानमा
कालीबाले नौडी ल्याउँदा पनि सन्तानमा तपाईँले जित्नुभयो।
जितेँ।
कालीबा भनेको त उता अध्यक्ष बाजेको। हाम्रो त परिवार त पहिला छ धेरै नि, अहिले पनि धेरै छ होइन?
परिवार हामी धेरै छौँ नि हौ, कालीबाले त जित्दैन नि, परिवारमा सम्पत्तिमा त जित्छ नि
होइन, सम्पत्ति भन्ने कुरा बाजे हातको मैलो हो। अहिले
सम्पत्ति भनेकै परिवार भयो होइन,
तपाईँको परिवार छ, यही नै ठुलो कुरा हो। तपाईँको धेरै सम्पत्ति छ, तपाईँको सम्पत्ति खाइदिने परिवार छैन भने के गर्नु बाजे?
त्यही त।
अनि हो त्यही हो, अब जे छ त्यसमै खुसी मान्नुपर्छ बाजे।
अब त्यसै त होला नि, अब अर्काले घोडा कुदाउँदा कुकुर कुदाउँदा हुँदैन,
हुँदैन बाजे, हुँदैन।
त्यता त त्यसो हुँदा त सन्तानमा चाहिँ म महाजन भएँ, सन्तानमा चाहिँ म वीर भएँ।
अँ अँ
एउटा फुगानिनको कसैले पासाने भन्छन्, कसैले जयबहादुर भन्छन्, म जतिका कुनै छैन हाम्रो फुगानिनमा।
छैन फुकान्दैनमा।
मासी सक्यो।
अँ
अब तिमीहरूले के थाहा, अब सुनाउँदा मात्रै तिमीलाई थाहा हुन्छ होला।
अँ
भगदत्त मेरो सुधबा कान्छाको सन्तान यो कमलहरू हो।
अँ
धरमबाल जेठाको सन्तानमाथि चुङ्गी हुँ दसैँहरू हुन्, महिलाको सन्तान हामी हौँ, अनि महिलाको सन्तान हामी हौँ।
अँ अँ ए
थङलङसँग नाता छ, थङलङ बस्ने मेरो सुबोजु थियो अरे भन्दै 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 पहिल्याउँदै जाँदा त्यता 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 छ। तर कसो चाहिँ के भयो, मलाई आजसम्म सन्चो पनि छु, हिँड्दै पनि छु, खाँदै पनि छु। गडो जाली सकिँदैन, गदालो खुन्दिनँ सकिँदैन।
होइन, अब त कहाँको 84 वर्षमा मान्छे 70 वर्षमै मान्छे यो लाएर थलो लाएर बस्छन् नि, जान्छन् पो त नि,
जान्छन् पो।
जाने कुरा त अब त्यस्तै हो। केटाकेटी 10-11 वर्षको केटा पनि जान्छन्, 30-40को पनि जान्छन्।
जान्छन् जान्छन्। अँ
जाने कुरा त त्यस्तो उनीहरूको लेखा हो कि क्या हो। तर म अहिले 85 वर्ष हुँदैछु। एक दुईवटा बाख्रा पालिरहेको, एउटा खसी त्यहाँ पठाएको थिएँ, आइपुग्यो पुगेन भन्ने साहबले आइपुग्यो पर्सि त खाने पो भन्दै थियो नि त्यहाँ पनि।
ल बाजे, धेरै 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 राम्रो रमाइलो भइरहेछ। म अब खाजा बनाउँछु है बाजे, एकछिन बस्नु है। आज चाहिँ बल्ल हाम्रो चाहिँ साथीहरू यहाँनिर घर झ्याप्पसँगले कलर लाउने सोचाइ हुँदैछ, प्लान हुँदैछ। हिजो अस्ति भ्याइएन, कता के हिजो मात्रै आइयो होइन, त्यही भएर आज चाहिँ सर्लक्क यो लगाइदिउँ कि कलर भनेर सोच गर्दैछौँ झ्याप्पसँगले। अनि यतातिर पसल हाम्रो गङ्गा भाउजू, ल स्वागत छ मेरो भ्लगमा फर्स्ट टाइम। के साह्रो व्यस्त हो आमामामा, यता हेर न भाउजू, ए लजाएर के हाम्रो भाउजू फेरि। ल साथीहरू सर्लक्क हजुर गफ के गर्दै हुन्छ त्यति साह्रै? भाउजू कोही बोल्नु न त, यस्तो त छ त नि। कता हिँडेको गाइजहरू रे के सन्चै हो? ह्याप्पी दसैँ। ल भ्लग बन्दैछ यहाँनिर हो। ल ल भरे युट्युबमा भेटौँ ल। ल साथीहरू फाइनली यही हुँदैछ मेरो चाहिँ यहाँनिर भर्खरै धान सुकाउनु भएको छ अघि आमाले। अनि अब यहाँनिर सेसेर म छौँ, सेसेभित्र छ। निकै घाम लागिरहेको छ कि आज मजाले। अनि अब पर त लाइन आइरहेछ, यहाँ त लाइन छैन त नि। यहाँ लाइन आएको छ सान्याङ, म त मस्त सुतिरहेको छु अल्छी लागेर। ए लाइन त आएको रहेछ त। ओहो आउ न हौ कलर गर्नु।
बनाइसकेको
अँ सुत्छ पो आमामा
अनि के गरिबस्छ
भन्नु पनि नभएको साथीहरू। सुत सुत सुत्ने भाइ।
होइन गर्छु तर फेर त तिमी अलिकति।
ए साथीहरू फाइनली अब चाहिँ हामी टक्क यहाँनिर कलर गर्छौँ। अनि यो चाहिँ यतापट्टिको कोठा हो। अनि यतापट्टि हाम्रो दोकान रुम थियो पहिला, अहिले चाहिँ छैन। अनि यता चाहिँ छ, यता चाहिँ भाउजूलाई टक्क रेन्टमा दिएको होइन। ल साथीहरू अब म सर्लक्क कलर गर्छु है त, यसको फाइनल लुक्स देखाउँछु अहिले एकछिनमा तपाईँहरूलाई। फाइनली साथीहरू आजको लागि चाहिँ काम गर्दा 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 गरेर we are so tired right now guys. हामी एकदमै धेरै गले थकित भएर सुत्ने बेला भइसकेको छ। अनि टक्क खानासाना खाइयो। आज फर्स्ट दिन दसैँको पहिलो दिन, एकदमै के भन्ने हामीलाई त दसैँ जस्तो भन्दा पनि हामीलाई त काम गरेर चाहिँ एकदम टायर्ड भएको छौँ। अनि फाइनल लुक चाहिँ मैले देखाउनु पाइनँ किनभनेदेखि म अलिक अब राति मात्रै सकेको थिएँ नि त, त्यो अब कलर गर्दा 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 साथसाथै हामीले त्यो अब फुलहरू पनि अलि रोपेको। सो अनि त्यस पछाडि त्यो चाहिँ म अर्को भोलिको भिडियोमा देखाउने छु। सो गाइज सबैजनालाई आजसम्म अहिलेसम्मको भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यस पछाडि आजको पहिलो दिन यहाँहरूको एकदमै राम्रो रह्यो होला भन्ने एकदमै मतलब आजको फर्स्ट दसैँको पहिलो दिन फुलपातीको दिन I hope तपाईँहरूको एकदमै राम्रै भएको छ। अनि त्यस पछाडि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। र लास्टमा के भन्न चाहन्छु म सिस्याङ सरलाई केही म सोध्न चाहन्छु।
आजको दिनभन्दा पनि आजको वर्षको चाड चाहिँ एकदम रमाइलो हुँदैछ साथीहरू। खोक्लिङमा दसैँ मनाएको पनि यो दोस्रो वर्ष भइसक्यो। पहिलो वर्ष पनि एकदम रमाइलोसँग मनाइएको थियो। अनि यो सालको आज मासु खाने दिन, मासु काट्ने दिन अरे होइन।
हजुर
आज पनि एकदम मासु भात खाएर बित्यो है। अनि अब भोलिको दिनमा कस्तो हुन्छ भन्ने कुरा भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू।
हजुर
अनि आज चाहिँ हामीले के के काम गरौँ भन्दा पनि कलर गऱ्यौँ अनि घर सरसफाइ प्लस फुल हल्का रोपेको छौँ। त्यो अघि अरुणले पनि भनिसकेको छ। अनि भोलि के के गर्नेछौँ भन्ने कुरा भ्लगमा हेर्नु होला। अनि आज चाहिँ एकदम रमाइलो भयो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
ओके।
मेरो समर्थन छ।
ल साथीहरू त्यही हो। अनि त्यस पछाडि अब लास्टमा चाहिँ म पनि उसले जे जे भने सबै कुरा कपी पेस्ट। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने सबैजनाले हाम्रो युट्युब च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब our YouTube channel साथीहरू होइन। अनि मेरो च्यानल भइहाल्यो, त्यस पछाडि सेस्याङ इन्टरटेनमेन्ट साथसाथै सेरुन इन्टरटेनमेन्टलाई पनि सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। सेरुन इन्टरटेनमेन्टमा चाहिँ हामीले हाम्रो सिरियल पनि हाल्ने गरेका छौँ, सबैले हेरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला। त्यो हो साथीहरू, अब पनि सुत्नुपर्ने हुन्छ। Happy Dashain once again. So अब भने good night, bye bye, have a good day, take care, love you all, bye bye.